के हो के हो, कहिले प्लेन आउँछ कहिले हेलिकप्टर आउँछ, कामै गर्न दिँदैन। कति हेर्नु हो, कस्तो मजाले उडिरहेछ। न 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 न। Hey guys, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत छ गाइज। आज बिदाको दिन गाइज, एक बिहानै म चाहिँ उठेर खानासाना खाइसकेको छु। अब चाहिँ म खेत जान लागेको छु अनि खेतमा के कस्तो छ तपाईँहरूलाई सम्पूर्ण कुरा देखाउने छु। आज एक हप्ता जति भइसक्यो गाइज होइन, हिउँ पर्न छोडेको, अनि त्यही भएर हिउँ सबै खेतबाट हटिसकेको छ। सबै अब खेत चाहिँ अब कृषि गर्न योग्य भइसकेको छ। खेत के कस्तो छ सम्पूर्ण कुराहरू देखाउनु छ। भिडियो कन्टिन्यू बनेर भिडियो बनायो भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी सम्पूर्ण ड्याङहरू बनाउँछौँ अनि ड्याङ बनाइसकेपछि चाहिँ अब भोलिको दिनमा फेरि त्यसलाई रोप्ने कामहरू गर्नेछौँ। के कति हुँदछ, के कस्तो हुँदछ सम्पूर्ण कुरा देखाउँछु। अब चाहिँ हामी खेतमा जान्छौँ अनि भिडियो कन्टिन्यू गर्नेछौँ। Let's go.
Baahubali जियो रे बाहुबली हमसे बढ़ के।
ल फाइनल्ली गाइज, अहिले चाहिँ म खेतमा आइसकेको छु। ओके गाइज, आजको मौसम चाहिँ यस्तो प्रकारको छ, बादलहरू छ, यहाँनिर काम छ गाइज होइन, बादलले ढाकिरहेको मौसम छ। अनि गाइज खेतको हालखबर चाहिँ यस्तो भइरहेको छ। अब हिउँले खाएको भएर खैरो खैरो भइसकेको छ होइन। अब यो सब कुरा उखाल्ने छु अनि यहाँ अलिकति खन्नु पर्ने छ। अनि के कस्तो हुन्छ गाइज, साग जापानमा पाइँदैन भन्नेहरूको लागि होइन, साग रोप्नै पर्दैन, जहाँ पनि साग आइरहेको हुन्छ। यहाँ साग छ होइन गाइज, यहाँ साग छ, खेत होइन यो, यो के यो बाटो जस्तो यो पाखा यहाँ पुरै होइन, यहाँ साग छ सबै, त्यो सागै साग गाइज, सागै साग, यो सबै देखिराख्नु भएको सबै सागै साग गाइज। पुरै यहाँ साग छ, कत्रो साग यो, यहाँ नखाएर पुरै यो साग सुकेर गइसक्यो होइन, यो पुरै साग गाइज। ल गाइज, मौसम पनि अलि राम्रो भयो, काम पनि अलिअलि आउनु थालिसक्यो होइन गाइज। अब धेरै कुरो नगरिकन म काम सुरु गर्नेछु। Let's go. ल ओके फाइनल्ली गाइज, ढाड मेरो गयो जस्तो। ल फाइनल्ली गाइज 2 बजिसकेको छ होइन, लगभग यहाँ काम चाहिँ बाँकी नै छ, आधी चाहिँ सकिसकेको छ। अलिकति यो घाँसहरू झासफुस देखेको भएर अहिले लाइन देखेको छैन गाइज, सबसे राम्रो यही हो होइन। यहाँ ड्याङ पनि बनाउने कार्यक्रम सकिसकेको छ यो समय गाइज होइन। अब यहाँ चट्ट भोलि पर्सि जहिले हुन्छ अब आलु ल्याएर रोप्नु पर्ने छ, बिउ नै किन्न जानुपर्ने छ है गाइज। अनि मौसम चाहिँ स्थिर पुरै क्लाउडी छ होइन, बादल पुरा लागिरहेको छ, सन चाहिँ यहाँनिर छ गाइज होइन। चट्ट लिएर खल्तीमा हाल्छु गाइज। म आसपासको तपाईँहरूलाई यहाँ खोलाहरू देखाइदिनेछु होइन, बवाल छ। अनि हाँस पनि बवाल छ गाइज, पुरै हाँस पुरै फाँटै छ होइन। म तपाईँहरूलाई पुरै हाँस देखाउने छु। फर्स्टमा चाहिँ खोलामा जाउँ है त हामी अब, let's go. ल ओके फाइनल गाइज, अहिले हामी नदीमा आइसकेको छौँ होइन। हाम्रो नेपालको भन्दा ठुलै छ गाइज, नेपालमा पनि ठुल्ठुलो छ, हाम्रो गाउँको भन्दा ठुलो छ। यहाँ हाँस उठिसकेको छ गाइज होइन, मजाले हाँस उठिसकेको छ। म तपाईँहरूलाई अझ नजिकबाट हाँस देखाउने छु होइन। पुरै पानी हाँसहरू छ कि यहाँ पुरै बगाएर ल्यायो। यहाँ हाँसहरू यस्तो छ अनि यस्तो नजारो छ गाइस, बवाल देखिरहेको छ यो समय।
ओके गाइज होइन, यहाँ चाहिँ चट्टै बोट राख्ने ठाउँ पनि छ। अनि यहाँबाट चाहिँ जस्तै यहाँ बोट पुरै चलाउनु पनि मिल्दछ, तर अहिले चाहिँ बोट छैन गाइज। अहिले चाहिँ हाँसै हाँस चलिरहेछ, सबै हाँस खेलिरहेको छ, मजा आइरहेछ जस्तै हाँसहरूलाई होइन। अब हिउँ सक्यो नि त लगभग, अनि चिसो पनि छैन होला क्या। उड्नु पनि उड्दो रहेछ गाइज यहाँको हाँस, ल उडिरहेछ गाइज। यस्तो मजाको हाँसहरू छ। अलि नजिकै जानेछौँ हामी होइन, यहाँ जाने लास्ट गहिरो पनि छ गाइज, हामी त पुरै डुब्छौँ होला गाइज। यहाँ मेरो हालत यस्तो छ खुट्टा, ल उड्यो गाइज, सही उड्दो रहेछ ल। ओ यामजी के दामी उड्ने हाँस रहेछ होइन, जे होस् मजाको छ। यस्तो नजारा छ गाइज, ठुलो लाइक समुद्र जस्तो देखेको भाइ, निलो बबाल छ होइन। यहाँ चाहिँ टुरिस्टहरू पनि आउने गर्दछ है। यहाँनिर दुईजना पुरै जोडी बसिरहेको छ यो झाडीमा। के गर्दै हो तिमीहरू? मजाले उडिरहेछ नि, यस्तो दामी छ। ल ल ल ल ल कहाँ पुग्यो? ल ल यहीँ आउँछ क्या हो? यस्तो मजा आएको छ। वा फेरि डाइभ हान्ने होला पानीमै, दामी छ गाइस। ओ कति धेरै आयो फेरि यहाँ, के साह्रो हो, सब हाँसो गाइस हो। ल है ल, हाम्रो घरको हाँस उड्दैन, यहाँको हाँस चाहिँ उड्दो रहेछ, मजा आयो। पानी हाँस हो नि त यो होइन, जङ्गली हाँस, जङ्गली हाँस, हाँस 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 हाँस। ऊ त्यो कुनामा पनि लास्ट हाँस बसिरहेको छ, अन्डा पनि त्यहीँ पार्छ होला झारझारीतिर है यिनीहरूले त। दामी छ। अनि पानी मजाले बगिरहेछ। यहाँबाट चाहिँ बोट झार्ने ठाउँ हो, यहाँ सर बोट लगेर ऊ त्यहाँ बोटहरू चेनहरू बाँध्ने ठाउँ पनि छ होइन। यस्तो प्रकारको छ। क्लाउड पनि यस्तो बवाल देखिरहेछ है, दामी छ। ल ओके फाइनली गाइज, अब चाहिँ हामी माथि फर्कन्छौँ। यस्तो उकालो छ गाइज होइन, हामी यस सरमा चढ्ने कोसिस गर्नेछौँ। सक्छ हेर है त, 3 2 1 go guys. यस के बवाल, त्यहाँ कालो कालो, यहाँ पनि निलो निलो, यस्तो कस्तो बवाल देखिरहेछ होइन। त्यहाँ त थोरै पार्क पनि छ गाइज है। अब चाहिँ फेरि ब्रेक टाइम सकिसकेको छ, अब चाहिँ फेरि काममा कन्टिन्यू है त गाइज। Let's go. गुडो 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 डोर्यो, कस्तो लचक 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 हुने रहेछ कि स्पनमा उफ्रे जस्तो। मजा मजा आयो गाइज। फाइनल गाइज, हामी बस्ने ठाउँबाट अलिकति नजिकै हिमाल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यस्तो मजाको देखिरहेको छ हिमाल चाहिँ होइन, तर स्टिल हिउँ छ अहिलेसम्म पनि बाइस त्यहाँ, तर पहाड हो यो चाहिँ होइन। क्या हिमाल जस्तै देखिरहेको छ, यस्तो दामी देखिरहेको छ गाइज है। मजा आयो, मजा आयो गाइज, आजको छुट्टीको दिन मजा आयो गाइज। यहीँ नजिकै होइन यो रुख एउटा क्या बवाल देखिरहेको छ होइन, कत्रो बढाइमा छ यो रुख, के को बोट होला होइन, यस्तो छ है, कत्रो ठुलो छ कि यो हुन्छ नि यो। यहाँ त पुरै कृषक दाजुभाइहरूले चाहिँ पुरै जाली साली के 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 राखिरहेको रहेछ, यस्तो छ। ओहो भित्र खोक्रो रहेछ, के छ त, क्या खोक्रो रहेछ, यत्रो ठुलो छ, मोटो छ, यस्तो प्रकारको छ गाइस। अनि यहाँ चाहिँ फुटबल खेल्न मिल्ने ग्राउन्ड पनि छ होइन, मजा आएको छ। अहिले चाहिँ घाँस सबै खैरो भएको छ, अब केही समयमै हरियो भइहाल्छ गाइस, मजा आउँछ। अनि यहाँ दौडिन पनि पुरै। म तपाईँहरूलाई जापानमा रायोको साग देखाइदिनेछु है त गाइस। यो रायोको साग हो, अहिले चाहिँ फटक्क गलिसक्यो हिउँले होइन गाइस। हामीले स्टिल यो खाएका थियौँ, छिमेकी बाल लगाइराख्नु भएको हो होइन। यस्तो बबार रायो छ कि होइन, नेपालमा पनि हुँदैन गाइस यस्तो रायो त, यस्तो दामी दामी ठुलो पात हुन्छ कि है। स्टिल अहिले पनि राम्रै रहेछ भित्रभित्र त सब रायो हो गाइस, यो हिउँले खाएको सबै। यहाँ पनि छ गाइस, तर यहाँ चाहिँ अब अलिअलि लान्छ, अनि अरू सबै यो के गर्छ, यो यत्तिकै पठाउँछ, किन रोप्या हो थाहै भएन मैले त। हामीले 10-12 छाक खायौँ है, यस्तो बवाल हुन्छ। आम्मा अहिले त गइसक्यो यो त, यस्तो बवाल रायो ओरिजिनल नेपालको जस्तै सेम टु सेम, ठुल्ठुलो ठुल्ठुलो पात हुन्छ गाइस। मार्फा साग ल आयो, मार्फा साग, मार्फा मार्फा मार्फा। यो चाहिँ प्याज हो गाइस है, यत्रो ठुल्ठुलो हुन्छ, छिमेकी बाघ हो पुरै। यो त जेब्रो यो के भन्छ, यो पुरै जिराफ जस्तो भएछ, सेतो भइसकेछ। मार्फा साग यो चाहिँ मुला भन्न आएको थियो फेरि। यो चाहिँ प्याज हो गाइस, प्याज। अब भोलि पर्सि ठुलो ठुलो हुन्छ, यत्रो ठुल्ठुलो हुन्छ यसको मुनि। यहाँ पुरै लगाइरहेछ, यहाँ यस्तो छ, घाँस पनि लगाइरहने होला, यो पुरै घाँसै घाँस छ है। अरू सब प्लास्टिकले छोपेर पुरै मेहनती छ नि त। यहाँ त पुरै ट्यालेन्टहरू हुन्छ नि त, पुरै जेटिए जेटिए हुन्छ नि, यो पुरै काम गर्नेहरू पुरै प्रशिक्षकहरूले काम गर्दछ गाइज। यहाँ त बब्बाल छ। फाइनल्ली गाइज होइन, ब्याट्री 1% भएर मैले चाहिँ भिडियो बनाउनु पाएन। अहिले चाहिँ फर्किएको अवस्था छ है। जाडो छ गाइज, कामै लागेन आज त, लास्टै खुट्टै थिराएर मेरो त होइन। गाह्रो गाइज। ल अब रुम जानेछु, let's go guys. Okay finally guys मिठो खाना पनि खायो। अब चाहिँ म चाहिँ किचनमा फट्ट खाना बनाउनलाई रेडी गरिसकेको छु गाइज होइन। करी प्याज काटिसकेको छु, यहाँ लसुनलाई अब चट्ट थिच्नु बाँकी छ। आज चाहिँ स्पेसल सुकुटी मासु बनाउनु गइरहेको छु सागको गाइज, सागको सुकुटी भेज होइन, भेज मासु। अनि यहाँबाट यो चाहिँ हड्डी हो गाइज, आलुको हड्डी। ल गाइज गुन्द्रुक करी बनाउनु गइरहेको छु। अनि टुप्पिक अगाडि राख्नुपर्ने छ, चट्ट अर्किन्छ नि त होइन खाएपछि। ल गाइज अब म खाना बनाउने छु, let's go. मेरो ढाड सर के क्या हो। ओके फाइनली गाइज यो समय चाहिँ मेरो गुन्द्रुक करी ढान्टडरन, वाउ दामी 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 पाकिसकेको छ, दामी गाइज। ल गाइज अब एकछिन बस्ने छ, खाना खाने छु जाडोमा तातो तातो खाना, अनि चाहिँ मजाले टेस्ट गर्नुपर्ने छ guys. Let's go. Okay finally guys धानतरडान म चाहिँ अहिले बेडमा आइसकेको छु गाइज होइन। मिठो खाना गुन्द्रुक खाना भात पनि खाइयो, मजा आयो गाइज होइन। आज काम गरेर लास्ट थकाइ लागेको छ। अब भिडियो एडिट गर्नु बाँकी नै छ गाइज। अब भिडियो एडिट गर्नु चाहिँ निन्द्रा चाहिँ आइसकेको छ, खै के कति एडिट हुने हो। आधी कहिले काहीँ त यस्तो एडिट हुन्छ गाइज होइन, सबै भिडियोहरू चाहिँ राखिन्छ तर एडिट नगरिकन निदाए हुन्छ नि, भोलि पोस्ट गर्नु लाग्दा चाहिँ के पनि भए हुँदैन गाइज, तेरो मेरो सबै नमिलेको हुन्छ। त्यही भएर गाइज अब चाहिँ म भिडियो एडिट गर्नेछु अनि सुत्नेछु, अनि भोलिको दिनमा फेरि पनि नयाँ नौलो भिडियो चाहिँ म उपस्थित हुनेछु। अहिले चाहिँ स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनुहोस् अनि खुसी रहनु बाटो। ल सी you guys.